यस्तो निर्मम हत्या गरेको रहेछ त्यसले ममताको है। कसैले ममता जिउँदैछ, जिउँदै आउँछ, फलाना ठाउँमा बसेछ, यस्तो उस्तो भन्ने कुराहरू भयो होइन। आज पुरै रिपोर्ट निकालिदियो नि त। ओके,
र सुतेकी ममता कहिल्यै उठिनन्। जुलाईको 30को बिहानै आमाले फेरि फोन गर्नुभयो नेपालबाट, ममताको फोन उठेन। जुलाई 30कै बिहान 5:40 AM नरेशले
ममता काफ्ले हत्या प्रकरणमा सुरुवाती दिनदेखि नै घटनाक्रमहरू कसरी घटिरहेका थिए सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हुनेछ। दर्शकवृन्द, ममता काफ्ले कहिलेदेखि घरबाट हराइन् र कसरी यो घटनाक्रम सुरु भयो र नरेशले उक्त घटना कसरी छिपाउन सफल भए त? अहिलेसम्म नि अमेरिकी पुलिस प्रशासन र अमेरिकी सम्पूर्ण सरकारी निकायहरू प्रशासनहरू लाग्दा पनि किन पत्ता नलाग्ने गरी यसरी लुकाउन सफल भए आजको भिडियोमा।
सँग फोनमा कुरा गरेर सुतेकी ममता कहिल्यै उठिनन्। जुलाईको 30को बिहानै आमाले फेरि फोन गर्नुभयो नेपालबाट, ममताको फोन उठेन। जुलाई 30कै बिहान 5:40 AM नरेशले अमान्डा भन्ने बेबीसिटरलाई टेक्स्ट गर्छ र अराउन्ड 6:30तिर लगेर बच्चालाई ड्रप गर्छ। त्यसपछि चाहिँ त्यहीँ वरिपरि उसले आफूले लगेको एक दुईवटा ब्यागको गार्बेजको पोकाहरू त्यहाँ फाल्छ। जुलाई 30मा बच्चा ड्रप गरेर आइसकेपछि उसले गार्बेज ब्याग, रबर ग्लोभ्स, चक्कुहरू किन्छ अनि इभिनिङतिर बच्चालाई पिकअप गर्छ। त्यसपछि फेरि त्यही दिन जुलाई 30को रातिको 1 बजे भनेको जुलाई 31को बिहान हुने भयो होइन, एउटा काहीँ चर्चको नजिकै चाहिँ उसले धेरैवटा झोला लिएर जान्छ र गार्बेजको ब्यागहरू एउटा हातले समाउने, अर्को हातले तलबाट यसरी गरेर दुईटा हातले लगेर धेरैवटा पोकाहरू त्यहाँ फाल्छ। फेरि 31मा फेरि बच्चा लगेर फेरि बेबीसिटरकोमा छोड्छ अनि उसले फेरि दिउँसो गएर वालमार्टमा गएर क्लिनिङको सप्लाईहरू किनेर लिएर आउँछ। अनि त्यतिखेरै चाहिँ त्यो घरमा चाहिँ पानी चाहिँ यति धेरै खर्च भएको छ कि होइन, नर्मल्ली युज गर्ने भन्दा 150 ग्यालन पानी चाहिँ एक घन्टामा खर्च भएको छ। अनि त्यसपछि चाहिँ अनि फेरि उसले त्यो जुन बाथरुमको म्याटहरू हुन्छ नि त्यो चाहिँ लगेर फेरि त्यो कुनै ठाउँको ड्रप क्लथमा जहाँ चाहिँ कपडाहरू फाल्ने ठाउँहरू हुन्छ यहाँ, त्यहाँ लगेर चाहिँ त्यो गार्बेजमा फाल्छ। उसले चाहिँ जति पनि काम गरेको छ 29को रातिदेखि लिएर 31सम्म उसले सबै काम गरिसकेर सिध्याइसकेको छ। त्यहीबाट जुन सेकेन्डमा जुन वेलफेयर चेकको लागि पुलिस आयो त्यतिखेरसम्म ऊ चाहिँ एकदम कन्फिडेन्ट भएर बसिसकेको थियो कि उसले चाहिँ सबै कामहरू गरिसकेको थियो क्या।
आज डरलाग्दो खबर आउट भएको छ क्या। यस्तो निर्मम हत्या गरेको रहेछ त्यसले ममताको है। कसैले ममता जिउँदैछ, जिउँदै आउँछ, फलाना ठाउँमा बसेछ, यस्तो उस्तो भन्ने कुराहरू भयो होइन। आज पुरै रिपोर्ट निकालिदियो नि त।
अन्तत यी व्यक्तिले भने जस्तै घटनाक्रमहरू साँच्चीकै यसरी नै घटेका थिए त? दर्शकवृन्द, पछिल्लो समय चाहिँ ममता काफ्ले र नरेश भट्टको जुन सम्बन्धमा दरार आएको थियो, बिस्तारै त्यो दरार यो हदसम्म पुग्यो कि जहाँ कसैले यो संसार नै छोड्नु पर्यो। अहिले अन्ततः ममता काफ्ले जीवित छन् भन्ने आश पुरै मरिसकेको छ, किनभने अमेरिकी अदालतमा कमनवेल्थका वकिलहरूले चाहिँ यस्ता प्रमाणहरू पेश गरिदिए जहाँ नरेशले ममता काफ्लेको यति निर्मम तरिकाले हत्या गरेका रहेछन् भन्ने कुराको पुष्टि हुने खाले प्रमाणहरू पेश गरिसकेका छन् र ममता काफ्लेको हत्या गरेका ती नरेशलाई पुलिसले समातुन्जेलसम्म उनले सबै कुराको व्यवस्थापन गरेर उनी निर्धक्क भएर अब म चाहिँ कानुनबाट पनि जोगिन्छु भनेर बसिएका र उनी एकदमै निडर भएर बसेको अवस्थामा चाहिँ पुलिसले समातेको र त्यही पनि नरेश पक्षका वकिलहरूले चाहिँ नरेशलाई अहिले नै धरौटीमा रिहाई गर्ने र नरेशलाई जति सक्यो चाँडो रिहाई गरेर उक्त केसमा चाहिँ नरेश निर्दोष छन् भन्ने पार्नको लागि ममता काफ्ले जीवित भन्ने हल्ला फिजाइए। अदालतमै ममता जीवितै छन्, नरेशले त्यस्ता खाले कुनै प्रमाणहरू छैनन् नरेशले हत्या गरेका भन्ने वकालत गरिसकेपछि चाहिँ अहिले पछिल्लो चरणमा नरेशलाई कमनवेल्थका वकिलहरूले चाहिँ यस्ता प्रमाणहरू पेश गरिदिए कि जहाँ नरेशले हत्या गरेर सम्पूर्ण व्यवस्थापन गरिसके पश्चात मात्रै पुलिसले एरेस्ट गरेको थियो भने त्यो पहिलेका सम्पूर्ण घटनाक्रमहरू छरपष्ट हुने गरी अर्थात् उनले नै हत्या गरेर लासलाई व्यवस्थापन गर्ने गरी छरपष्ट भएका प्रमाणहरू अदालतमा पेश गरिसकेपछि नरेश नै दोषी हुने सम्भावना अब धेरै भइसकेको छ र नरेशले नै हत्या गरेका प्रमाणहरू भने फिक्सै सार्वजनिक भइसकेका छन्। तपाईँहरूले पनि धेरै न्युजहरू अर्थात् सामाजिक सञ्जालमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। नरेश भट्टले अहिले पछिल्लो चरणमा चाहिँ नरेश भट्टका ती प्रमाणहरू आइसकेपछि नरेश भट्टका के के प्रमाणहरू आएका थिए धेरैलाई जिज्ञासा हुन सक्छ। पछिल्लो चरणमा चाहिँ नरेश भट्टले आफू बस्ने ठाउँभन्दा धेरै टाढा गएर फोहोरहरू फालेको, फोहोरका पोकाहरू डस्टबिनमा फालेको, अर्थात् त्यस्तै गरेर उनले ल्याएका चक्कुहरू नभेटिएको, त्यसै गरी उनले चाहिँ रगतका अर्थात् हातका डामहरू नबस्ने खाले पन्जाहरू युज गरेर उनले फोहोरहरूलाई व्यवस्थापन गरेको र एकै दिनमा उनले अस्वाभाविक रूपमा त्यहाँ पानीको प्रयोग गरेको, अन्य दैनिक उनले प्रयोग गर्ने पानीभन्दा अस्वाभाविक रूपमा एकदमै धेरै पानीहरू प्रयोग गरेको, यी सम्पूर्ण कुराले चाहिँ अहिले पछिल्लो चरणमा सबै कुराहरू स्पष्ट भएको छ। र टेस्ला उनले जुन प्रयोग गर्ने गाडी थियो त्यसको पनि सम्पूर्ण रिपोर्टहरू आइसकेको छ र त्यसमा उनले हरेक दिन जुन ममता हराएको दिन थियो त्यो दिनदेखि 3 दिनसम्ममा चाहिँ उनले यति धेरै गाडी चाहिँ फरक फरक ठाउँमा लगेर फरक फरक पोकाहरू फरक फरक डस्टबिनहरूमा फालेको र फरक फरक ठाउँमा चाहिँ गाडीलाई लिएको सबै कुराहरू अहिले देखिसकेपछि चाहिँ नरेशका वकिलहरूको मुखमा चाहिँ मुकुन्डो लागे जस्तै भएको छ। अब नरेशलाई निर्दोष कसरी भन्छन् त? अझै पनि लड्ने प्रक्रिया भन्ने जारी नै छ। नरेशका वकिलहरू चाहिँ नरेशको नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ भने जस्तै नरेशबाट पैसा लिइसकेपछि अब नरेशकै पक्षमा वकालत त गर्छन् नै, तर अब कसरी गर्छन् भन्ने कुरा चाहिँ अब पछिल्लो चरणमा ती जुन प्रमाणहरू फेला परेका छन् ती प्रमाणको विपक्षमा रहेर कसरी वकालत गर्छन् त्यो हेर्न बाँकी नै छ। अझै पनि ममता काफ्लेको शव पनि भेटिएको छैन र उनी जीवित छन् भन्ने आश त छँदै छैन अब, तर शव पनि भेटिएको छैन, कुनै अङ्ग पनि भेटिएका छैनन्। तर उनले मासुको रूपमा प्रयोग गरेर अहिले मासुमै मिक्स गरेर धेरै ठाउँमा फालिएको भन्ने कुराहरू चाहिँ नजिकका व्यक्तिहरूले पनि बताइराख्नु भएको छ। र यी सम्पूर्ण कुराको प्रमाणहरू हुँदाहुँदै पनि अब नरेशलाई चाहिँ नरेश पक्षका वकिलले कसरी छुटाउन सक्छन् त्यो हेर्न भने बाँकी नै छ। र आजको यो भिडियोमा चाहिँ हामी विशेष गरेर नरेशले ममतालाई चाहिँ विभिन्न ठाउँमा लगेर फोहोरमा मिसाएर फालेको भन्ने जुन प्रमाणहरू छन् ती प्रमाणहरूको आधारमा चाहिँ यो भिडियो बनाएका हौँ र प्रमाणहरू पेश भइसकेका छन् र अब नरेशले हार्छन् या जित्छन् त्यो हेर्न बाँकी नै छ। तर नरेशले सम्भवतः अब नरेश दोषी नै ठहर हुनेवाला छन्, किनभने त्यति धेरै प्रमाणहरू फेला पर्दा पर्दै निर्दोष चाहिँ साबित हुँदैनन् भन्ने धेरैको अपेक्षा छ र त्यो हुन पनि हुँदैन। र अहिले पछिल्लो चरणमा चाहिँ धेरैलाई जिज्ञासा लागेको विषय नरेशको छोरी चाहिँ कहाँ छिन् र कोसँग बस्ने भएकी छन्, यी सम्पूर्ण कुराहरू चाहिँ धेरैलाई जिज्ञासा लाग्न सक्छ। अहिले पछिल्लो चरणमा चाहिँ ममताको आमासँग नै अर्थात् हजुरआमासँग छोरी बस्ने भएकी छन् र ती सानी नानीलाई चाहिँ अब खतरा मुक्त भइसकेको छ। र फेरि पनि नरेश पक्षका वकिलहरूले नरेशलाई धरौटीमा छुटाउने कुराको बहस सुरु गरिसकेपछि चाहिँ अहिले ती प्रमाणहरू पेश भइसकेपछि फेरि पनि अमेरिकाले अर्को बोलेको छ कि अदालतले सरकारी पक्षबाट चाहिँ नरेश फेरि पनि अझै हाम्रो यो क्षेत्रको लागि एकदमै खतराको व्यक्ति छन्, अझै पनि छोड्न मिल्दैन र बाहिरबाट नै लड्ने भन्ने चाहिँ नरेश पक्षका वकिलहरूको माग थियो। बाहिरबाटै धरौटीमा रिहाई गरेर बाहिरबाटै नै मुद्दाहरू लड्नुपर्छ भन्ने माग थियो। त्यो माग चाहिँ अब पुरा हुनेवाला छैन र अझै पनि केही समय लाग्नेवाला छ। यो केसले पूर्णता पाउनको लागि अझै केही समय लाग्नेवाला छ र त्यो समयसम्म हामी तपाईँहरूलाई हरेक दिन यसरी नै यस विषयमा फलोअप रिपोर्टहरू दिइराख्नेछौँ। हामीसँगै जोडिनुहोला र आजको यो विषयवस्तुप्रति तपाईँको जिज्ञासा चाहिँ तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र।